नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यो मुढे घारमा भएको मौरीलाई चाहिँ आधुनिक घारमा सार्दैछु। यो मौरी चाहिँ लगभग आफै आएको हो, आफै आएको लगभग त्यही 3-4 महिना जति भयो होला। हेर्न सक्नुहुन्छ, प्रवेशद्वार चाहिँ यहाँदेखि राखिदिएको छु। यो यस्तो छ घार चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मह पनि अलिअलि हुनसक्छ। मह पनि अलिअलि निकाले चाहिँ मौरी चाहिँ आधुनिक घारमा सार्न लागिराखेको छु। अरू घार चाहिँ यताउति 4-5 वटा छ यहाँ चाहिँ यो एरियामा, तर अरू घारमा चाहिँ मौरीहरू यसपालि आएको छैन, यो घारमा मात्र आइरहेछ। हेर्न सक्नुहुन्छ, यो आधुनिक घारमा चाहिँ राख्नुपर्ने हुन्छ अब यो मौरीलाई चाहिँ। अब चाहिँ म यो चट्ट यसलाई हेर्न गइरहेको छु कस्तो छ अवस्था। चट्टसँगले अब चाहिँ यो घारलाई खोल्न गइरहेको छु म चाहिँ। वाउ, यस्तो छ, हेर्न सक्नुहुन्छ। मह पनि अलिअलि छ। त्यसै गरी हेर्न सक्नुहुन्छ, यो चाहिँ सुरुमा आउँदा चाहिँ 3-4 महिना अगाडि चाहिँ लगभग 1-2 फ्रेम जति मात्रै थियो मौरी, अहिले चाहिँ बढेर निकै भएको छ। यो सिजनको बेलामा ठ्याक्कै आएको हुनाले चाहिँ यो मौरी चाहिँ बढेको थियो, एक्कासी राम्रोसँगले बढेको थियो। हेर्न सक्नुहुन्छ, मह अलिअलि निकाले चाहिँ यो निकालेर चाहिँ यो मौरी चाहिँ म आधुनिक घारमा सार्न गइरहेको छु। बाल्टिनमा चाहिँ मह काट्नु पर्ने हुन्छ। यसरी बिस्तारै मह चाहिँ निकाल्नु पर्ने हुन्छ सुरुमा। हेर्न सक्नुहुन्छ मह। यो मौरीहरू चाहिँ म घारमा झारिदिन्छु। बाल्टिनमा हाल्नुपर्ने हुन्छ मह चाहिँ। अब चाहिँ लगभग अफ सिजन हुन थाल्यो मौरीको। अब चाहिँ अर्को वर्ष मङ्सिर, अब चाहिँ मङ्सिरतिर मात्रै मह निस्किन्छ। फेरि अर्को निकाल्न गइरहेको छु। चट्ट पारामा हेर्न सक्नुहुनेछ। वाउ, छड्के लागेको छ चाका यसले चाहिँ। खासै हेर्न सक्नुहुन्छ। अब नयाँ चाका निर्माण तथा यो बच्चाहरू हाल्ने क्रम चाहिँ बन्द हुन थाल्छ, किनभने अफ सिजन अब सुरु हुन लाग्दैछ। यसरी यो महको भागलाई चाहिँ म निकाल्दैछु। त्यसै गरी बच्चाहरू चाहिँ एकछिन यतै राखौँ। त्यो बच्चा चाहिँ म फ्रेममा पनि बाँध्न गइरहेको छु। अब चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यो चट्ट पारामा मेरो पारा तपाईँलाई थाहै छ होला, यसरी राख्ने हो। यसरी एक दुईचोटि यसरी गरिदिने हो, काट्नै पर्दैन चाका। यसरी यसो गर्नुपर्ने हुन्छ। यसरी गर्दा चाहिँ हेर्न सक्नुहुन्छ यो फ्रेमको बिचमा पर्नु पर्ने हुन्छ चाका चाहिँ। यसै गरी यसलाई चट्ट यसरी दह्रोसँगले बाँध्नु पर्ने हुन्छ, चाकाहरू नझर्ने गरी। फेरि यसरी बाँधिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यो डोरीलाई चाहिँ यसरी डोरीको सहायताले यसरी जोल्ठाइदिनु पर्ने हुन्छ। यसरी गर्दा चाहिँ यो चाका चाहिँ अलि दह्रो हुन्छ।
यसरी बटारिदिउँ झ्याप्पैसँगले। अब यसरी राख्नुपर्ने हुन्छ। यसलाई पनि म यही चाकामा चाहिँ यसरी सेट गर्न गइरहेको छु, यही फ्रेममा, सरी, यसरी ठाडो गरेर अर्को पनि यसरी चाका चाहिँ काट्नुपर्ने हुन्छ। यो यसलाई पनि हल्का चाहिँ म यसरी निकालिदिन्छु। चट्टसँगले। अब चाहिँ यो फ्रेममा फेरि यो चाकालाई पनि अघिकै जसरी बाँधिदिनु पर्ने हुन्छ। यसरी गर्दा चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ। यो चाकाहरू चाहिँ खासै बिगार्नु हुँदैन, हल्का तरिकाले गऱ्यो भने चाहिँ राम्रो हुन्छ। सर्लक्कै हालिदिउँ। त्यसै गरी अरू पनि निकाल्दै जानुपर्ने हुन्छ चाका चाहिँ, एक पछि अर्को गर्दै। ओ सेट, अर्को पनि यसरी काट्नुपर्ने हुन्छ। हो, हेर्नु सक्नुहुनेछ। अलिअलि मौरी चाहिँ राम्रो यसरी झारिदिन्छु यही घारमा। सर यसको पनि मह चाहिँ अलिअलि निकाल्छ। यसरी निकालेर चाहिँ यसरी गरेर बाँध्नु पर्ने हुन्छ यसलाई पनि। त्यसै गरी अर्को चाका पनि निकाल्न गइराखेको छु।
यसमा चाहिँ मह निकै छ, देख्न सक्नुहुन्छ। यसलाई डल्लै झारिदिनु पर्ने हुन्छ। यसलाई पनि म अघिकै जस्तै बाँध्न गइरहेको छु। चट्ट पारामा लगाइदिनु पर्ने हुन्छ। त्यसै गरी अर्को चाका पनि निकाल्नु पर्ने हुन्छ। चट्टसँगले अर्को चाका पनि म चाहिँ निकाल्न गइरहेको छु। वाउ, यसलाई पनि बिस्तारै हान्दैछ। अब ल अन्तिम एउटा चाका रहेछ, हेर्न सक्नुहुनेछ। ओइ ओइ चट्ट लगाएर यसलाई पनि अब यहाँ चाहिँ बाँध्नु पर्ने हुन्छ। पातले छोपिदिउँ म चाहिँ यसरी बाँधिदिनु पर्ने हुन्छ यसलाई पनि। यो चाहिँ सायद अन्तिम चाका हो, अब चाहिँ चाका सकियो।
हेर्न सक्नुहुन्छ। अब यो अन्तिम चाकालाई पनि निकाल्नु पर्ने हुन्छ। अन्तिम होइन रहेछ, अझै अर्को चाका छ अलि परतिर चाहिँ देख्न सक्नुहुनेछ। वाउ, सेकेन्ड लास्ट चाका रहेछ। यहाँ चाहिँ बच्चा खासै छैन, बच्चा चाहिँ यति मात्रै छ, हेर्न सक्नुहुन्छ। बच्चाभन्दा मह धेर छ, त्यही भएर यो चाहिँ थोरै बच्चा भएको कारण चाहिँ म यो चाकालाई चाहिँ बाँध्दिनँ, यो फ्रेममा हाल्दिनँ। यो चाहिँ यत्तिकै यहीँ हाल्नुपर्ने हुन्छ। ओइ ओइ ओइ, हेर्न सक्नुहुनेछ। अब चाहिँ अन्तिममा एउटा चाका, दुईटा रहेछ अझै चाकाहरू चाहिँ। मौरी नै भाग्नु मानेन त्यहाँ यार। ओ सेट, हेर्न सक्नुहुन्छ महै मह छ साथीहरू हो। मुसाले पनि गोड लागेको छ, हेर्न सक्नुहुन्छ। अझै एउटा चाका छ, मह छ, चाका भन्दा पनि महको भाग छ। वाउ, यसलाई पनि चट्टसँगले काटेर चाहिँ यसरी अझै छ चाका चाहिँ, हेर्न सक्नुहुनेछ। हो, अब एउटा सानो छ अन्तिममा। लास्टै बढेको छ मौरी चाहिँ, अस्ति चाहिँ थोरै थियो यो मौरी, एक दुई फ्रेम मौरी थियो सायद लगभग। अझै एउटा चाका छ। हो, हेर्न सक्नुहुन्छ, यसमा चाहिँ छैन। मह चाहिँ जम्मा 1.5 केजी जति रहेछ। मह चाहिँ एकछिन अब हटाउनु पर्ने हुन्छ यहाँदेखि, किनभने यो चाहिँ मौरी यहीँ झुमिन्छ, त्यही भएर। अब चाहिँ देख्न सक्नुहुनेछ। अब चाहिँ यो घारमा चाहिँ मौरीहरू हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी आधा गरेर भित्री ढक्कनले चाहिँ छोप्नु पर्ने हुन्छ। अब छोप्नुपर्छ। अनि यो चाहिँ पल्लोपट्टि मौरीको सङ्ख्या धेरै भएको कारणले चाहिँ म यतै लान गइरहेको छु। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ बाहिर निस्किँदैछ। अब यिनीहरूले चाहिँ यसरी बिस्तारै यो घरभित्र हालिदिनु पर्ने हुन्छ। हाल्न गइरहेको छु। यिनीहरू चाहिँ अब घरभित्र हाल्न गइरहेको छु। यो प्रवेशद्वार चाहिँ अब छोपिदिनु पर्ने हुन्छ। अब फेरि यो मौरी, सबै मौरी चाहिँ यता आएको कारणले चाहिँ यो अर्को यस्तो ताली पनि खोल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ मौरी मात्रै छ यहाँ चाहिँ। धमिराले चाहिँ लास्टै यी हेर्न सक्नुहुन्छ धमिराको प्रकोप। यो अब यत्तिकै हाल्नु पनि डर पो लाग्यो, धमिराले घरमा सर्ने हो कि धमिराहरू। यहाँ चाहिँ धमिराहरू चाहिँ टन्नै पाइन्छ, हेर्न सक्नुहुन्छ। यसरी घर घरमा छिरेर गुँड लाउने गर्दछ, हेर्न सक्नुहुन्छ। यी धमिराको गुँड, त्यसै गरी मुसाको पनि गुँड देख्न सक्नुहुन्छ। यो चाहिँ यहीँ राखिदिन्छु एकछिन, भित्र फेरि फोहोरहरू पस्छ, त्यही भएर अब हेर्नु होला। यसरी स्वाममा हात छिराएर चाहिँ यसरी निकाल्न पर्ने हुन्छ। ओ कति तातो हो, ओ अलि धेरै आए जस्तो छ। अब यहाँ चाहिँ यसरी हाल्नु पर्ने हुन्छ बिस्तारै। फेरि गरौँ। फेरि अब निकाल्नु पर्ने, निकाल्दैछु यहाँको मौरी चाहिँ सबै यसरी हातले। निकाल्दै हाल्दै गर्नुपर्छ। हेर्न सक्नुहुनेछ मौरी चाहिँ यहाँ बसेको छ। यिनीहरू पो हाल्नु अब समस्या हुने भयो, धुवाँ लाएर हाल्नुपर्छ, केही छैन। सकेसम्म यसरी मौरी सार्दा चाहिँ यसरी हातैले निकाल्दै यस्तो घारमा हाल्नुपर्ने हुन्छ, हाल्नुपर्छ। यसरी सकेसम्म हातले घारभित्रको मौरी चाहिँ निकालेर हाल्नुपर्छ। अर्को आधुनिक घारमा चाहिँ यस्तै मुढे घारभित्रको मौरी चाहिँ सकेसम्म हातैले निकालेर चाहिँ गर्नुपर्ने हुन्छ। अब चाहिँ यो मौरी चाहिँ म धुवाँ लगाएर उडाउँदैछु, किनभने यिनीहरू चाहिँ हातले निकाल्न अलि अप्ठ्यारो छ, त्यही भएर चाहिँ म यसरी धुवाँ लगाएर उडाउँदैछु। हेर्न सक्नुहुन्छ। अब यिनीहरू चाहिँ उडेर त्यही घारमा जान्छ। अब चाहिँ मौरीहरू चाहिँ यो घारमा प्रायः जसो पसिसक्यो। म यो भित्री ढक्कन उघारेर तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ, मौरी चाहिँ लगभग सबैजसो पसिसक्यो। यसरी नै तपाईँहरूले पनि मुढे घारमा भएको मौरी चाहिँ आधुनिक घारमा सार्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। हस्त, नमस्ते, धन्यवाद।